दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल वैशाख महिनाको 2 गते मंगलबार, यस पेशमा 2025 अप्रिल 15 तारिक। यसैगरी आज वैशाख शुक्ल प्रतिपदा तिथि सँगै आज विश्व कला दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूले देखाएको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आक्रोश, आरोप प्रत्यारोप, राजाको पक्षमा नाराबाजी गर्नेलाई देश निकाला गरियो, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजा ल्याउने भन्दै राजावादीहरू सडकमा उत्रने क्रम जारी रहेको छ। यस विषयमा तपाईको आफ्नो धारणा के रहेको छ त? के अब नेपालमा राज संस्था ल्याउन सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। तीनकुनेको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाह नै जिम्मेवारी भएको नेकपा एमालेको निष्कर्षको प्रसंगबाट। सत्तारूढ दल नेकपा एमाले चैत 15 गतेको राजावादी आन्दोलनको विषयमा पूर्व राजा ज्ञानेन्द्र शाह नै जवाबदेही बनाउनु पर्ने बताएको छ। उक्त आन्दोलनको क्रममा भएका हिंसा र विध्वंस योजना विरुद्ध भएको ठहर पनि एमाले बैठकले गरेको छ। बैठकपछि पत्रकारहरूसँग बोल्दै एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले तीनकुनेको आन्दोलनलाई जनअसन्तुष्टि भन्न नमिल्ने बताए। यदि यो जनअसन्तुष्टि हो भने जनता र आन्दोलनलाई नै पुनः परिभाषित गर्नुपर्छ। आन्दोलनका कमान्डर भनिएकाहरू र अरू कतिपय व्यक्तिले पटक पटक नेपाललाई बंगलादेश बनाइन्छ भनेर बोलेको पनि स्मरण गरेका छन्। धेरै समाचार माध्यमले ध्यान दिएनन्। त्यस दिन उनीहरूले अब केही समयपछि विमानस्थल ठप्प हुन्छ भनेका थिए, त्यसको अर्थ के हो उनले प्रश्न गरेका छन्। उनीहरूको योजना एयरपोर्ट भित्र रहेको आयल निगमको डिपोसम्म पुग्ने थियो, त्यो तहसम्म आपराधिक योजना बुनिएको थियो, त्यसलाई असन्तुष्टि भन्न मिल्दैन। जनताको गुनासाहरू रहेका छन्, तर त्यस दिन जनताको आह्वान होइन। उनले भने उहाँको 15 गतेको घटनाप्रति गाह्रो मानी मानी दुःख गर्नुभयो, तर जवाबदेहिता देखाउनु भएन। फागुन 7 गते मलाई साथ दिनुस् भनेपछि र आफैले कमान्डर तोकेपछि उहाँको कमान्डरको नेतृत्वमा सबै कुरा भएका छन् भने पूर्व राजा ज्ञानेन्द्र जवाबदेही हुनुपर्थ्यो, तर उनी पन्छिए। उनकै अभिव्यक्तिमा यत्रो घटना घट्यो, जनताले अस्वीकार गरे, यो अनावश्यक र व्यर्थको प्रयास रहेछ, मैले हिँडेको बाटो गलत रहेछ र जिम्मा दिएका पात्रहरू गलत रहेछन् भनेर रिग्रेट गरेर एउटा नागरिकको हैसियतले मुलुकको प्रणालीलाई सघाएर अगाडि बढ्छु भन्नुपर्नेमा उहाँ अझै पनि नसच्चिएको बताएको छ। पूर्व राजाको मनमा अझै पनि राजतन्त्र फर्काउन सकिन्छ कि आफू राजा बन्न सक्छु कि भन्ने आशा अझै जीवित रहेको निष्कर्ष निकालेको छ। बैठकपछि ज्ञवालीले चैत 15 गतेको आपराधिक घटनालाई जनतामा आएको जागरणको रूपमा व्यक्त गर्न खोजिएको भन्दै आपत्ति जनाए। उनले भने आइतबार मात्रै एउटा सन्देश बाहिर आएको छ, त्यो अभिव्यक्ति हेर्दा उहाँको मनमा राजा फर्काउन सकिन्छ कि अहिलेका उपलब्धिहरूलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने आशा र सक्रियता जीवितै रहेको पायौं, त्यो गलत कुरा हो। चैत 15 गते जति पनि घटना भए त्यसका नायिके पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन्। यस्ता खालका क्रियाकलाप नगर्न भनेको ज्ञवालीले जानकारी दिए। लोकतान्त्रिक गणतन्त्रको कोर्स उल्टाउने प्रयास कहीँबाट पनि नहोस् भनेर बैठकले ध्यानाकर्षण गरेको पनि जनाएका छन्। यसैगरी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार चितवनमा नयाँ वर्षसँगै सरकार फेरिने भनेर दिएको अभिव्यक्ति एमाले खारेज गरेको छ। बैठकले प्रचण्डको सरकार परिवर्तनको भनाई सत्ता बाहिर हुँदाको कुण्ठा र पीडा भएको निचोड निकालेको छ। ज्ञवालीले भने प्रचण्डले फेरि सरकार परिवर्तनको हल्ला गरिरहनु भएको छ। यो सरकार बाहिर हुँदाको कुण्ठा र पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भावना र सान्दर्भिकता छ न औचित्य छ। राष्ट्रिय राजनीतिको यावत कुरा छोडेर सरकार परिवर्तनको कुरा मात्र गर्नु भनेको सत्ता मोह बाहेक केही पनि होइन। प्रचण्डले भरम सिर्जना गर्ने कोसिस गरेको बताए। ज्ञवालीले जनतामा असन्तुष्टि बढेको विषयमा अहिलेको सरकार भन्दा पनि माओवादी केन्द्र बढी जिम्मेवार हुनुपर्ने बताएका छन्। ज्ञवालीले शान्ति प्रक्रियापछि सबैभन्दा बढी समय माओवादी केन्द्र सरकारमा रहेकाले उसले पनि जिम्मेवारी लिनुपर्ने बताए। सबैभन्दा कम एमाले र बीचमा नेपाली काङ्ग्रेस हो। माधव नेपाल सरकारमा हुँदा 20 महिना र नेकपा विभाजनपछि केही महिना र अहिले हो माओवादी प्रतिपक्षमा बसेको, अधिकांश समय सत्तामा रहेको छ। त्यसको जवाबदेहिता लिनु पर्दैन, अरूलाई औंला ठडाएर मात्र हुन्छ र उनले प्रश्न गर्दै तिनकुने घटना जनअसन्तुष्टि नरहेको पनि स्पष्ट पारेका छन्। राज संस्थाको पक्षमा नाराबाजी गर्ने क्रममा पक्राउ परेका अमेरिकी नागरिकलाई सरकारले देश निकाला गर्ने निर्णय गरेको छ। गृहले अमेरिकी नागरिक 58 वर्षीय जुलियन किरपाललाई नेपाल प्रवेशमा 2 वर्ष प्रतिबन्ध लगाउने गरी निष्कासन डिपोर्ट गर्ने निर्णय गरेको हो। गृहका अनुसार नेपालको राजनीतिक गतिविधिमा संलग्न भएको भेटिएपछि किरपाल विरुद्ध प्रतिबन्ध सहितको डिपोर्ट गर्ने निर्णय गरिएको हो। विदेशी नागरिक भएर उहाँ राजनीतिक गतिविधिमा संलग्न भएको भेटियो। पक्राउ पर्दा पनि राज संस्थाको पक्षमा नाराबाजी गरेका थिए। कुनै पनि विदेशी नागरिकले नेपालको आन्तरिक मामिलामा दखल दिन नमिल्ने बताइएको छ। गत चैत 14 गते अमेरिकी नागरिक किरपाल माइती घरबाटै पक्राउ परेका थिए। उनले राज संस्थाको पक्षमा नाराबाजी लगाउनुको साथै पम्पलेट पनि लिएका थिए। लगतै उनलाई काठमाडौँ प्रहरीले पक्राउ गरेको थियो। प्रहरी अध्यगमनमा बुझाएपछि किरपाल विरुद्ध अनुसन्धान गरिएको थियो। पर्यटक भिसामा नेपाल बस्दै आएका उनले पछिल्लो समय राजावादीहरूसँग निरन्तर भेट भइरहेको बुझिएको छ। प्रहरी स्रोतका अनुसार अनुसन्धान अधिकारीसँगको बयानमा आफू राजनीतिक कार्यक्रममा सहभागी हुने उद्देश्यले त्यहाँ नपुगेको बताए। बयानमा उनले आफू गाई, महिला तथा बालबालिका जोगाउनु पर्ने भन्दै अभियान गर्दै आएको बताए। उनले आफू गाईको रक्षा गर्नुपर्ने, महिला तथा बालबालिका जोगाउनु पर्ने भन्ने विषयमा वकालत गर्दै आएको बताए। त्यस दिन पनि मेरो कुनै प्रदर्शनमा सहभागी हुने थिएन, कसैले आएर मलाई पम्पलेट थमाएपछि त्यहाँ पुगेको हुँ, उनको भनाइ रहेको छ। गत जनवरी 18 मा आएका उनको सुरुमा 15 दिनको भिसा प्राप्त भएको देखिएको छ। फेब्रुअरी 3 मा उनको भिसा अवधि सकिएको थियो। उनले पुनः फेब्रुअरी 19 देखि मार्च 24 सम्म 34 दिन भिसा अवधि थप गरेको भेटिएको छ। किरपाललाई आज मंगलबार अमेरिका फर्काइने भएको छ। जिल्ला अदालतको निर्णय चित्त नबुझेर पुनरावेदन गर्न माथि पुगेका राजसोपाका सभापति रवि लामिछानेलाई उच्च अदालतले थुनामा पठाएपछि धेरैलाई अब कति समयको जेलवास हुने होला भन्ने चासो रहेको छ। न्याय क्षेत्रका जानकारका अनुसार सर्वोच्चको आदेशमा उनी चाँडै निस्किए भने पनि कम्तीमा 6 महिना लाग्न सक्छ। उनी विरुद्ध पाटन, पोखरा, बुटोल लगायत उच्च र जिल्ला अदालतमा जटिल प्रकृतिका मुद्दा रहेका छन्। अहिलेसम्म कुनै पनि जिल्ला अदालतले अन्तिम फैसला दिएको छैन। तलका 4 अदालतले त धरौटी र तारिकमा बाहिरै बसेर मुद्दा लड्ने अवसर मात्र दिएको हो। बाहिरै बसेर मुद्दा लड्न जिल्लाले दिएको सुविधा उल्टाएपछि अब जेल बस्नुको विकल्प थिएन। जानकारहरूका अनुसार हाल उच्चमा रहेको सहकारी ठगी सम्बन्धी मुद्दाका फाइल फेरि जिल्लामा फिर्ता हुन्छन्। जिल्लाले अन्तिम फैसलाको लागि प्रक्रिया अघि बढाउँछ। कथम कदाचित सर्वोच्च गए भने उच्च र जिल्ला दुवै अदालतका फैसलाका आधार र प्रमाण माग्नु पर्ने हुन्छ। यसरी प्रक्रिया पुर्याएर फाइल झिकाउन र त्यसलाई सुनवाईमा लैजाँदा कम्तीमा पनि 3 महिना लाग्छ। सर्वोच्चले बुटोलबाट मात्रै फाइल मागेर हेर्दैन। काठमाडौँ, पोखरा, चितवन, पर्सा र बुटोल सबैतिरबाट जम्मा गरेर समष्टिगतमा हेरी फैसला गर्न अति तीव्र गतिमा काम गर्दा पनि 6 महिना लाग्छ। नेपालमा 2084 सालको चुनावमा भाग लिन पाउलान् जस्तो लाग्दैन। त्यसो हुनको लागि त सबै मुद्दामा क्लिन चिट पाउनु पर्छ उनको भनाइरहेको छ, जुन सम्भव रहेको छैन। हुन पनि एकातिर उच्च अदालत बुटोलले प्राप्त प्रमाण हेर्दा कसुरदार देखिएको भनेको छ भने सबैतिरका मुद्दा जोडिने हुँदा सर्वोच्चले पनि तत्कालै निर्णय गरिहाल्न सक्ने स्थिति रहेको छैन। त्यसबाहेक राहदानी दुरुपयोगको मुद्दा टाउकोमाथि झुन्डिएको तरवारको रूपमा सर्वोच्चमा विचाराधीन रहेको छ। उच्च अदालत बुटोलबाट रवि लामिछानेलाई जेल पठाउन आदेश दिने न्यायाधीश रमेश ढकाल त्यसै पनि फौजदारी कानुनका राम्रा मान्छे मानिँदै आएका छन्। उनले हालै गरेको निर्णय र आदेश त्यति कमजोर छैन कि जसलाई सर्वोच्च अदालतले त्यत्तिकै उल्टाउन मिल्ने। बेपत्ता आयोगको सचिव र राजस्व न्यायाधिकरणमा पनि बसिसकेका व्यक्ति हुन् उनी, जसले गर्दा उनलाई आर्थिक क्षेत्रका अपराध र वित्तीय विषयबारे राम्रो जानकार भएको बताइएको छ। कानुन आधारलाई केन्द्रमा राखेर जुनसुकै निर्णय गर्न पनि उनी नहिचकिचाउने न्यायाधीशको रूपमा चिनिँदै आएका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले स्थिरता र सुशासनको पूर्ण प्रत्याभूति दिलाउन नसक्दा जनतामा निराशा छाएको बताएकी छन्। भण्डारीले मेहनत र प्रयासका बावजुद उद्देश्य र लक्ष्य प्राप्तिमा सोचे अनुसारको सफलता हासिल गर्न नसक्नु विडम्बना भएको बताइन्। स्वदेशमै अर्थोपार्जनको अवसर नभएकाले लाखौं युवा विदेशिनु परेको उनको भनाइरहेको छ। उनले भनिन्, स्वदेशमै कमाउन र रमाउन नसक्ने ठानेर गहभरि आँसु पार्दै अहिले लाखौं युवाहरू विदेशिन बाध्य भएका छन्। स्थिरता र सुशासनको प्रत्याभूति दिलाउन नसक्दा व्यवसायी तथा सेवाग्राहीहरू दुखित र निराश बनेका छन्। कर्मचारी प्रशासनलाई जवाबदेही, कार्यमुखी र गतिशील तुलाउन नसक्दा सर्वसाधारणले अनेकौं झमेला र दुःख बेहोर्न बाध्य हुनु परेको उनको भनाइ रहेको छ। पछिल्लो समय उनले विभिन्न फोरमहरूमा आफू सक्रिय राजनीतिमा आउन सक्ने बताउँदै आएकी छन्। दुई पटक मुलुकको राष्ट्रपति भइसकेकी भण्डारीले सक्रिय राजनीतिमा आउने मनसुवा देखाएकी हुन्। विद्यार्थी कालमा राजनीतिक जीवनको थालनी गरेको स्थान विराटनगर पुगेर उनले गत माघमा सक्रिय राजनीतिमा फर्कने प्रश्न पारेकी थिइन्। सोमबारदेखि 2082 को वर्ष प्रारम्भ भएको छ। बितेका वर्षमा राजनीतिक घटनाक्रमलाई निहाल्ने हो भने गणतन्त्रवादी दलहरूले वर्तमान सरकारको विकल्प खोजिरहेका छन् भने पछिल्लो समय निकै उग्र बनेका राजावादीहरूले व्यवस्थाको नै विकल्प खोज्दै आएका छन्। विभिन्न राजनीतिक घटनाक्रमले बितेको वर्ष आम सर्वसाधारणदेखि सरकारको पनि निराशाजनक र उतार चढावपूर्ण रह्यो। नयाँ वर्षसँगै काङ्ग्रेस एमालेको सरकारले पनि दशौं महिनामा प्रवेश गरेको छ। नेपाली राजनीतिमा लामो समय सरकार टिक्न सक्दैनन् भन्ने उदाहरण 2079 को चुनावपछि बनेका सरकारले प्रष्ट गर्छ। 79 पछि 82 सम्म आउँदा अहिलेसम्म 5 पटक सरकार बने, 81मा मात्रै हेर्ने हो भने 2 पटक सरकार बने। जनता समाजवादी नेपाल पार्टी फुटेर उपेन्द्र यादव समूह सरकारबाट बाहिरिएपछि अल्पमतमा परेको प्रचण्ड सरकार 7 जेठ 2081मा पुनः एमालेकै समर्थनमा चौथो पटक उनकै नेतृत्वमा सरकार बन्यो। सरकार बनेको करिब 2 महिना नबित्दै एमाले सरकारबाट समर्थन फिर्ता लिएर काङ्ग्रेससँग गठबन्धन गरी 30 असार 2081मा केपी शर्मा ओली देशको नेतृत्वमा रहेका छन्। सत्ता र शक्तिको लागि सरकारको वरिपरि म्युजिकल चेयर जस्तै घुमिरहने ओली र देउवा अहिले सरकारमा रहेका छन् भने बाहिर रहेका प्रचण्ड नयाँ वर्षमा नयाँ सरकार बन्ने संकेत गर्दै हिँडेका छन्। यद्यपि यसरी संकेत गर्दै आउनुलाई सत्ता बाहिर रहेको उनको छटपटी भनेर टिप्पणी हुँदै आएको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेताहरूलाई सिस्नो लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा उपस्थित नेताहरूलाई सुदूरपश्चिमको विषु पर्व मनाउँदै सिस्नो लगाइदिएका हुन्। नयाँ वर्षमा सुदूरपश्चिममा विषु पर्व मनाइन्छ। यस पर्वमा सिस्नो लगाउने गरिन्छ। यसो गर्दा पुराना रोग व्याधिहरू जाने र नयाँ वर्षमा सबैको राम्रो हुने विश्वास रहेको छ। अध्यक्ष ओलीले सबै इन्चार्जहरूलाई सिस्नो लगाएर नयाँ वर्षको शुभकामना दिएका हुन्। एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले भने, वर्ष दिनभरिमा जे जे भयो भयो, अब हाम्रो सम्बन्ध बिग्रेको कुरा सुधारौं भन्ने चलन रहेको छ। सुदूरपश्चिममा लेखराज भट्ट सुदूरपश्चिमको पर्नुभयो, सिस्नो लगाउने अनि मिठाई बाँड्ने चलन रहेको छ। एमाले वैशाख 9 गते पार्टी स्थापना दिवस र सम्मान कार्यक्रम गर्दैछ। त्यसै दिन 11 गते एमाले 40 वर्ष उमेरका 1 लाख युवालाई काठमाडौँको टुँडीखेलमा भेला गरेर शक्ति प्रदर्शन गर्ने जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिमको भाषा हिजो आज हराउन थालेको बताएका छन्। सुदूरपश्चिमाञ्चल साहित्य समाजद्वारा धनगढीमा आयोजित विश्व नेपाली साहित्य महोत्सवको समापनमा बोल्दै हामी सबैमा आफ्नो भाषा बोलचाल गर्ने बानी घटिसकेको बताउँदै यसलाई छोड्न नहुने तर्क गरेका छन्। सभापति देउवाले भने, अलिकति बैतडीका दाजुभाइले आफ्नो भाषा बोल्ने गरेको भए पनि अन्य जिल्लाकाले भने बोल्नै छोडेका छन्। भाषा बोलचालबाटै हराउँछ भने त्यो भाषा कतिदिन टिक्न सक्छ। उनले नेपाली भाषाको उत्थान सुदूरपश्चिमबाट भएको हो भनेर धेरै विद्वानहरूले मानेको उल्लेख गर्दै सभापति देउवाले भाषा संस्कृतिको संरक्षणको लागि सबै एकजुट भएर लाग्नु पर्नेमा जोड दिएका छन्।
नेकपा माओवादी केन्द्रले हुलाकी लोकमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान फेरि सुरु गरेको छ। अभियानको लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू नवलपुरको गैंडाकोट पुगेका हुन्। नयाँ वर्ष 2082 सालको पहिलो दिनबाट अभियान फेरि शुभारम्भ गरिएको प्रचण्डले जनाएका छन्। अभियानको लागि पुगेका प्रचण्ड सहितका नेताहरू गैंडाकोटका नेता कार्यकर्ताले स्वागत गरेका हुन्। प्रचण्ड लगायतका नेताहरू सोमबार र आज मंगलबार नवलपुरमा रहने छन्। माओवादीको यो अभियान फागुन 12 गते झापाको कचन कबलबाट सुरु भएको थियो। निरन्तर गर्ने तयारी गरेपछि माओवादी अहिले केही समय रोक्दै फेरि सुरु गर्दै आएको छ। अभियान सुदूरपश्चिमको कञ्चनपुर पुगेर टुङ्ग्याउने माओवादीको तयारी रहेको छ। अभियान प्रभावकारी भएको र जनतासँग पार्टीलाई जोड्न सफल भएको माओवादीका नेताहरूको दाबी रहेको छ। सोमबार सुरु भएको अभियानमा पूर्व उपराष्ट्रपति समेत रहेका नन्दबहादुर पुन पनि जोडिएका छन्। यसअघि पार्टीको बैठकहरूमा सक्रिय भएपछि कुनै जिम्मेवारी नतोकिएको कारणले पुन अभियानमा नहिँडेको बुझिएको थियो। परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले आफू भाइरल हुने नाममा जे पनि बोल्ने तथा एकले अर्कोलाई दोष लगाउने चलन नेपाली कांग्रेसको पार्टीभित्रै बढेको बताएकी छन्। इलामको श्रीअन्तुमा नेपाली कांग्रेस जिल्ला कार्य समिति इलामले आयोजना गरेको अग्रज कार्यकर्ता भेटघाट एवं अन्तर्क्रियामा बोल्दै उनले भाइरल हुने नाममा जे पनि बोल्ने चलन बढ्दै गएको र अझ बढी यो प्रकृति नेपाली कांग्रेसमा देखिएको बताइन्। आफूले मिडियामा कभरेज पाउनकै लागि कतिपय नेता एवं पार्टीकै विरुद्धमा पनि बोल्ने गरेको देखिन्छ। यसले कुनै व्यक्ति मिडियामा भाइरल त होला, तर यसले पार्टीलाई पनि क्षति पुग्छ भन्ने कुराको पनि हिसाब गर्नुपर्ने हुन्छ। राणाले नेताहरूको यस्तो तरिकाले पार्टीको केन्द्रदेखि तल्लो तहका कार्यकर्ताहरूमा निराशा पैदा गर्ने अनुभव सुनाइन्। कांग्रेस अहिले सरकारमै रहेको तर सरकारको विरोध पनि बढी कांग्रेसकै नेताहरूले गर्ने गरेको आफूले सुनेको बताइन्। आर्जुले भनिन्, आगामी निर्वाचनमा हामीले पार्टीलाई अहिलेको भन्दा ठूलो बनाउनु छ। अरू पार्टीहरू मिसन 2084 भन्दै अघि बढेका छन्, तर हामी भने देशैभरिका कार्यकर्तालाई एकताबद्ध गरेर पार्टी मजबुत बनाउनुको सट्टा उल्टै आपसी विवाद गर्दै हिँडेका छौँ, राणाको गुनासो रहेको छ। धरानवासीलाई निशुल्क खानेपानी खुवाउने प्रतिबद्धता जनाएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एक घरमा जडान गरिएको खानेपानीको धारा नै काटिदिएका छन्। सूचना बिनै धरान 15 का इन्द्रबहादुर तामाङको घरमा जडान गरिएको खानेपानीको धारा काटिएको हो। हर्क साम्पाङ मेयर हुनुभन्दा अघि खानेपानी प्राप्तिको आन्दोलन र 2079 को स्थानीय निर्वाचनमा हर्कलाई जिताउन मुख्य भूमिका खेलेका तामाङको घरमा जडान गरिएको खानेपानीको धारा काटिएको हो। हर्क साम्पाङलाई आफूलाई धरानको मेयरमा जिताए धरानवासीलाई निशुल्क खानेपानी वितरण गर्ने घोषणा गरेका थिए। मेयर साम्पाङको निशुल्क खानेपानी वितरण गर्ने आशमा पानीको महसुल नतिरी बसेका तामाङको घरको खानेपानीको धारा काट्न सोमबार नगर प्रहरी नै परिचालन गरिएको हो। चुनाव अघि साम्पाङले गरेको चुनावी घोषणा पत्र अनुसार आफ्नो घरमा जडान गरेको पानीको महसुल मिनाहा गर्न माग गर्दै धरान नगरपालिका गएका थिए। त्यहाँ मेयर साम्पाङले तामाङलाई नगर प्रहरी लगाएर दुर्व्यवहार समेत गरेका थिए। मेयरको कार्यकक्षमा साम्पाङ र तामाङ बीच भनाभन समेत भएको थियो। त्यसैलाई पूर्वाग्रह राखेर मेयर साम्पाङले खानेपानीको अभाव भइरहेको अवस्थामा खानेपानीको धारा नै काटेर पानी पिउनबाट वञ्चित गराइएको तामाङले आरोप लगाएका छन्। तामाङले धेरै समयसम्म खानेपानीको महसुल नतिरेको कारण मेयर साम्पाङले धारा काटिदिन निर्देशन दिएको भण्डारीले जानकारी गराएका छन्। वर्ष 2081 सकिएसँगै सुरु भएको नयाँ वर्ष 2082 को पहिलो दिन पनि शिक्षकहरू सडकमै उत्रिएका छन्। पछिल्लो 14औं दिनदेखि शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित आन्दोलनमा उत्रिएका शिक्षकहरू 1 गते पनि काठमाडौँको सडकमा उत्रिएका हुन्। नयाँ वर्षको पहिलो दिन पनि शिक्षकहरूले सडकबाट शिक्षा ऐन जारी गर्न सरकारलाई दबाब दिएका छन्। उनीहरूले सडकमा आन्दोलनकै क्रममा नयाँ वर्षको शुभकामना आदान प्रदान गरेका छन्। त्यस्तै शिक्षकहरूले सडकमै नाच्दै गाउँदै नारा लगाउँदै आएका छन्। विगतका वर्षहरूमा तिनै तहका सरकारले विद्यार्थी भर्ना अभियान सञ्चालन गर्दै आएका थिए, तर यो पटक भर्ना भने अभियान अन्यल भएको छ, किनकि प्रमुख अभियानकर्ता शिक्षक तथा विद्यालयका कर्मचारीहरू 14 दिनदेखि आन्दोलनरत रहेका छन्। नेपाल शिक्षक महासंघको संयोजनमा भइरहेको आन्दोलन अन्तर्गत चैत 15 गतेबाट अनिश्चितकालीन शैक्षिक हडताल नै घोषणा गरिएको छ। यो अवधिभरि कुनै प्रकारका उत्तर पुस्तिका परीक्षण नगर्ने, परीक्षामा सहभागी नहुने, पठन पाठनमा सहभागी नहुने घोषणा गरेका छन्। ऐन जारी नभएसम्म सडकमै रहने र त्यसको लागि महिना वा वर्ष दिन कुर्नु पर्ने भए पनि कुर्ने चेतावनी दिएका छन्। ऐन जारी नभएसम्म काठमाडौँका सडक नछाड्ने बताएका शिक्षकले आफूहरूलाई घर पठाउने जिम्मा पनि सरकारकै हातमा रहेको बताएका छन्। दक्षिण कोरियामा गैरकानुनी रूपमा बसेका 3 जना नेपालीलाई निष्कासन डिपोर्ट गरिएको छ। कोरियाली अध्यागमन प्रहरीले उनीहरूलाई कोरियन एयरको विमानबाट नेपाल फर्काएको छ। निष्कासनमा पर्नेमा नेपाली गुरुङ र योगी थरका रहेको स्रोतले बताएको छ। उनीहरू गैरकानुनी तरिकाले दक्षिण कोरियामा बस्दै आएका थिए। उनीहरूलाई यसै साता काठमाडौँ फर्काइएको छ। यसअघि दक्षिण कोरियाले 2 जनालाई निष्कासन गरेको थियो। निष्कासनमा पर्नेमा श्रेष्ठ र थापा मगर थरका रहेका थिए। पछिल्लो समय गैरकानुनी रूपमा बसोबास गर्ने विदेशीहरूमाथि दक्षिण कोरियाले निगरानी बढाएको छ। अवैध रूपमा बसोबास गर्ने नेपालीहरू पनि त्यहाँको अध्यागमनको निशानामा पर्दै आएका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 1मा गोली चलेको छ। सोमबार बेलुकी 6:45 बजेतिर अज्ञात व्यक्तिले गोली प्रहार गरेपछि त्यही ठाउँमा बस्ने दुईजना घाइते भएको प्रहरी जवान सौरभ पुनले जानकारी दिए। घटनास्थलमा 3 राउन्ड गोली प्रहार भएको थियो। गोली लागि घाइते हुनेहरूमा 21 वर्षीय शिवकुमार मेहता र 27 वर्षका रबिन कुमार यादव रहेका छन्। मेहताको पेट र यादवको नाकमा गोली लागेको बताइएको छ। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म गोली प्रहार गर्ने व्यक्तिको पहिचान हुन नसकेको बताइएको छ। बागलुङमा पिकअप जीप दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। तमान खोला गाउँपालिकाका कर्मचारी सवार पिकअप जीप दुर्घटनामा परेको हो। तमान खोलाको केन्द्र बोङ्गा दोभान बजारदेखि पर्यटकीय क्षेत्र बराहतालतर्फ जाँदै गरेको ग 1 5705 नम्बरको पिकअप जीप उकालोमा ब्रेक फेल भई दुर्घटनामा परेको जनाइएको छ। दुर्घटनामा तमान खोला गाउँपालिकाकी सहायक प्रशासकीय अधिकृत गलकोट नगरपालिका 1 की 30 वर्षीय मुना विक, नायब पशु शाखा जुम्ला कन्का सुन्दरी गाउँपालिका 2 का 26 वर्षीय प्रेम रावल, सहायक लेखा अधिकृत रुकुम पश्चिम बाफीकोट गाउँपालिका 6 का 32 वर्षीय सुदर्शन कुमारी, कार्यालय सहयोगी तमान खोला गाउँपालिका 2 का 29 वर्षीय सचिन विक, प्राविधिक सहायक रुकुम पश्चिम चौरजहारी नगरपालिका 13 का 23 वर्षीय नवीन मल्ल लगायत घाइते भएका छन्। घाइते मध्ये सहायक प्रशासकीय अधिकृत मुना विक र प्राविधिक सहायक नवीन मल्लको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई धौलागिरी प्रादेशिक अस्पताल बागलुङ पठाइएको छ। अन्य घाइतेको बुर्तिबाङ अस्पतालमा उपचार जारी रहेको छ। बागलुङमा 80 वर्षीय वृद्धको आगोमा जलेर ज्यान गएको छ। ताराखोला गाउँपालिका 1 भुस्कात बस्ने 80 वर्षीय हस्तबहादुर गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी विजय यादवले जानकारी दिए। अपराह्न 5 बजे घरदेखि 50 मिटर टाढा गएर चोरमा आफैमाथि पेट्रोल छर्केर आगजनी गरेका थिए। जलिरहेको देखेर श्रीमती र छोराले तत्काल आगो निभाएर धौलागिरी प्रादेशिक अस्पताल पुर्याएका थिए। उनको कम्मरभन्दा माथिल्लो भाग जलेको थियो। राति 10 बजेतिर चिकित्सकले उनलाई मृत घोषणा गरेको डीएसपी यादवले बताए। प्रहरीले घटना सम्बन्धी थप अनुसन्धान अगाडि बढाएको छ। बंगलादेशको एक अदालतले आइतबार पूर्व नेतृत्वमा रहेकी शेख हसिना, उनकी बहिनी शेख रिहना र भतिजी ट्युलिप रिजवाना सिद्दिकी सहित अन्य 50 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। राजनीतिक शक्तिको दुरुपयोग गरेको, जग्गाको अवैध अधिग्रहण गरेको आरोपमा राजधानी ढाकाको एक अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। स्थानीय समाचार माध्यमका अनुसार ढाका महानगरीय वरिष्ठ विशेष न्यायाधीश जाकिर हुसेन गालिबले भ्रष्टाचार विरोधी आयोग एसीसीद्वारा दायर गरिएका तीन छुट्टा छुट्टै आरोप पत्रहरूलाई संज्ञान दिएर अदालतमा उपस्थित भएकोमा अभियुक्तहरू विरुद्ध पक्राउ पुर्जी जारी गरे। न्यायाधीशले पक्राउ पुर्जीको कार्यान्वयन सम्बन्धी प्रतिवेदन समीक्षा गर्न अप्रिल 27 तारिक तोकेका छन्। ढाकाको रिपोर्ट अनुसार एसीसीले हालै जग्गा बाँडफाँडमा भ्रष्टाचारको तीन छुट्टा छुट्टै मुद्दामा 53 जना विरुद्ध अदालतमा आरोप पत्र दायर गरेको थियो। गत वर्ष हिंसात्मक विरोधपछि शेख हसिनाको सरकार ढलेको थियो। त्यसपछि 5 अगस्त 2024 मा शेख हसिना भारत भागिन्। त्यस बेलादेखि उनी भारतमै बस्दै आएकी छन्। मुहम्मद युनुसको नेतृत्वमा रहेको बंगलादेशको अन्तरिम सरकारले भारतलाई शेख हसिनालाई हस्तान्तरणको लागि औपचारिक रूपमा अनुरोध समेत गरिसकेको बुझिएको छ। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रसहित देशका केही ठाउँमा पानी परेको छ। काठमाडौँको साँखु र ललितपुरको खुमलटारमा भारी वर्षा भएको छ। काठमाडौँ उपत्यका लगायत बागमती प्रदेशको सिन्धुपाल्चोक, काभ्रे र दोलखा जिल्ला आसपासका क्षेत्र, कोशी प्रदेशको पाँचथर, ताप्लेजुङ र सोलुखुम्बु जिल्ला आसपासका क्षेत्र तथा कर्णाली प्रदेशको जुम्ला र दैलेख जिल्ला आसपासको क्षेत्रमा केही ठाउँमा पानी परेको छ। गएको मंगलबारदेखि सक्रिय भएको पानी पार्ने प्रणाली अहिले केही कमजोर भए पनि केही ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा भएको छ। भोलि बुधबारसम्म काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा राति आकाश खुल्ने र बिहान पाखा घाम लाग्ने सम्भावना रहेको छ। तर दिउँसोदेखि बेलुकासम्म छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। आउँदो बिहिबारदेखि भने पुनः पानी पार्ने प्रणाली सक्रिय हुने मौसमविदको अनुमान रहेको छ। बिहिबार पछिको वर्षाले हिउँदे बाली थन्क्याउन असर पुर्याउन सक्ने भएकाले आउँदो बिहिबारदेखि केही दिन बाली भित्राउने काम नगर्न मौसमविदको सुझाव रहेको छ। पहाडी तथा तराई भेगमा अहिले गहुँ, दाल, तोरी लगायतका बाली भित्राउने बेला भएको छ। राति आकाश खुलेर बिहान घाम समेत लाग्ने हुनाले कतिपय ठाउँमा किसानहरूले बाली नाली काट्न पनि थालेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।